नमस्कार, म अधिवक्ता कृष्णराज अधिकारी, नेपाल मानव अधिकार संगठन धादिङको सभापति। आज 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस विविध कार्यक्रमका साथ देशैभर मनाइरहेको अवस्थामा हामीले यस जनस्वास्थ्य तथा प्राविधिक शिक्षालय नीलकण्ठ 3 पुसार बजारमा यहाँ चाहिँ पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूलाई मानव अधिकार भनेको के हो र नेपाल मानव अधिकार संगठन धादिङ कुन अवस्थामा के भूमिकामा रहेको छ भन्ने कुराहरू गर्दै अनि हिंसा, लैङ्गिक हिंसाको बारेमा यहाँ चाहिँ छोटो एउटा चाहिँ प्रेजेन्टेसन कार्यक्रम रहेको छ। यही सन्दर्भमा चाहिँ म सम्पूर्ण आम नागरिक समाजमा यो 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु। त मानवीय मूल्य र मान्यतामा आधारित रहेर मानिसले जीवनयापन गर्नु पाउनु नै मान्छेको चाहिँ मानव अधिकार हो। यो मानिसको चाहिँ नैसर्गिक जन्मसिद्ध अधिकार मानव अधिकार हो र अहिले आएर चाहिँ यसको परिभाषा अलि बृहत हुँदै आएको अवस्था छ। सुरुमा मानव अधिकार भन्नाले खालि चाहिँ नागरिकको अधिकार, राजनीतिक अधिकार, हक अधिकारलाई चाहिँ मानव अधिकारभित्र समाटिन्थ्यो। यस अन्तर्गत चाहिँ विभिन्न सङ्घ सङ्गठनमा लाग्ने, प्रतिनिधित्व भएर जाने, छनौट उम्मेदवारहरू बन्ने, छनौट गर्ने, निर्वाचनमा भाग लिने, हक अधिकारी कुराहरू मानव अधिकारभित्र पर्दथे। त्यसपछि यतिले मात्रै पनि मानव अधिकार हुँदो रहेछ भनेर अर्को चाहिँ फेरि दोस्रोमा आर्थिक अधिकारको कुराहरू मानव अधिकारभित्र पर्दछ। स्व आर्जन गर्ने कुराहरू, आर्थिक उपार्जन गर्ने कुराहरू पनि मान्छेको मानव अधिकारभित्र पर्दछ भन्ने कुराहरू आयो। र अहिले फेरि तेस्रो रूपमा चाहिँ यो खालि राजनीतिक अधिकार, नागरिक अधिकार, आर्थिक अधिकार मात्रै मानव अधिकार नभएर यो वातावरणीय अधिकार पनि चाहिँ मान्छेको चाहिँ मानव अधिकार हो। प्राकृतिकमा रहेको चाहिँ वातावरणलाई स्वच्छ वातावरण त्यो निर्वाध रूपमा चाहिँ हामीले प्राप्त गर्छौँ। त्यसलाई नखलबल्याइकन मान्छेले जिउन पाउनु पनि मान्छेको चाहिँ मानव अधिकारभित्र पर्छ भन्ने कुराहरू आएको छ। अहिले त मानव अधिकार भन्नाले खालि मानवको मात्रै नभएर प्राणीको पनि अधिकार, हक अधिकारको कुराहरू आएका छन्। पशुको अधिकारको कुराहरू छ, पन्छीका अधिकारको कुराहरू छ, जलचरका प्राणीहरूको अधिकार छ। यसैले हामी मान्छे भएर भन्दा चाहिँ मान्छेको मात्रै मानव अधिकारको कुराहरू आउँछौँ, कुरा गर्छौँ, तर सम्पूर्ण प्राणीहरूको हक अधिकारको कुराहरू पनि यो हामी मानिसले मानव अधिकार भएर चाहिँ मानव अधिकारवादी भएर वकालत गर्नुपर्ने अवस्था रहेको छ। विशेष गरी म यसै सन्दर्भमा अगाडि निरन्तर अगाडि कुरा गर्दै जाँदाखेरिमा अब यो विभिन्न कालखण्डमा विशेष गरी सन् 1215 मा इङ्ल्यान्डमा चाहिँ म्याग्ना कार्टा भन्ने चाहिँ एउटा संसद र राजाको बिचमा सहमति भयो। त्योभन्दा अगाडि चाहिँ राजाले जे बोल्यो त्यो सबै ऐन कानुन हुन्थ्यो। राजाले जे गरे पनि अब चाहिँ सहनुपर्छ नागरिकले भन्ने कुराहरू हुन्थ्यो भने म्याग्ना कार्टाले चाहिँ के गर्यो भन्दा अब चाहिँ ऐन कानुन बनाउने अधिकार चाहिँ संसदलाई हुन्छ भन्ने कुराहरू चाहिँ गर्यो। त्यो नै मानव अधिकार चाहिँ पहिलो दस्तावेज हो भन्न सक्छौँ। त्यसरी विभिन्न कालखण्ड हुँदै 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 आएर प्रथम विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो। नागरिकहरूले, विश्वका नागरिकहरूले चाहिँ धेरै दुःख पाए। युद्धमा चाहिँ धेरै धनजनको नाश भयो, मौलिक हक अधिकारको हनन भयो, मानव भएर चाहिँ बाँच्न पाउने हक अधिकारको हनन भयो। यसलाई यो सबै कुराहरूको भुक्तभोगी हुँदै जब संयुक्त राष्ट्र सङ्घको चाहिँ अक्टोबर 24 सन् 1945 स्थापना भयो, त्यसपछि त्यो संयुक्त राष्ट्र सङ्घले सन् 1948 डिसेम्बर 10 तारिक आजकै दिनमा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाले एउटा चाहिँ घोषणा दस्तावेज पारित गर्यो र त्यो दस्तावेज चाहिँ धारा 1 देखि धारा 30 सम्म रहेको चाहिँ मानव अधिकार, विश्व मानव अधिकार घोषणापत्र त्यहाँ जारी गरेर त्यो मानव अधिकार घोषणापत्रलाई चाहिँ विश्वभरिका संयुक्त राष्ट्रसङ्घमा आबद्ध देशहरूले बाध्यकारी रूपमा चाहिँ मान्नुपर्ने कुराहरू चाहिँ त्यहाँ उल्लेखित गरियो। जसले त्यो घोषणापत्रलाई उल्लङ्घन गर्छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा, फौजदारी अदालतमा लगेर चाहिँ उभ्याउने र दोषीलाई चाहिँ कारवाही गर्ने कुराहरू चाहिँ अहिलेसम्म पनि भइरहेको अवस्था छ। र यसरी निरन्तर रूपमा चाहिँ यो पहिलो पटक यो अन्तर्राष्ट्रिय मानव अधिकारको चाहिँ घोषणा भएपछि विभिन्न राष्ट्रहरूले त्यसैले आधारित बनाएर आफ्नो अनुकूलको संविधानहरू बनाए र वर्तमान नेपालको संविधान 2072 पनि त्यही घोषणालाई आधार मानेर टेकेर जारी भएको अवस्था छ। र हाम्रो देशको परिप्रेक्ष्यमा भन्नुपर्दा विभिन्न कालखण्डमा विभिन्न संविधानहरू बने हैन। 2007 सालको संविधान, त्यसपछि 2015 सालको संविधान, 2019 सालको संविधान, 2047 सालको संविधान, 2063 सालको अन्तरिम संविधान हुँदै 2072 सालको संविधान जारी भएको अवस्था छ। यो संविधानका विभिन्न धाराहरू छन्, उपधारा छन्। यी विभिन्न धाराहरू, उपधारा भागहरू संविधानमा चाहिँ नेपालको चाहिँ नागरिकहरूको चाहिँ मौलिक हक र अधिकारको चाहिँ कुराहरू गरेको छ। यही नै नेपालको चाहिँ मानव अधिकारको चाहिँ एउटा चाहिँ संरक्षण गर्ने एउटा जग हो। राष्ट्रले संरक्षण गर्ने चाहिँ एउटा चाहिँ दस्तावेज हो जस्तो लाग्छ। र यो संविधानको धाराले नसमेटेका यो मौलिक हक र अधिकारभित्र नपरेका कुराहरू, योभन्दा बाहेकका कुराहरू पनि छन्। संविधानका विभिन्न धाराहरूमा चाहिँ कसरी आफ्नो चाहिँ मत जाहेर गर्ने, कसरी प्रतिनिधि छनौट गर्ने भन्ने कुराहरू पनि यी मानिसको चाहिँ नागरिक हक अधिकारभित्र पर्दछ। त्यसैले यो संविधानसँग बाझिएका ऐन कानुनहरू स्वतः चाहिँ के हुन्छ त भन्दा खारेज हुन्छ। र संविधान पनि विश्व मानव अधिकारको घोषणासँग चाहिँ बाझेको अवस्थामा त्यो संविधान पनि मान्य हुँदैन। त्यस कारणले विश्व मानव अधिकार घोषणालाई चाहिँ
छोटो छ।
स्व आत्मसात गर्दै नेपालको संविधान 2072ले हामीलाई विभिन्न खालको चाहिँ हक अधिकारहरू दिइरहेका छ। र यो हक अधिकार प्राप्तिको लागि राज्यले त के गर्छ भन्दा कतिपय हक अधिकारहरू चाहिँ उल्लङ्घन पनि गर्छ। उल्लङ्घन गरेको अवस्थामा हरेक नागरिकले खबरदारी गर्दै अगाडि बढ्नुपर्छ। यसै अभियानमा 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान पनि हामीले चलाएर आज अन्तिम दिन हो। यो लैङ्गिक हिंसा घरैदेखि, घरभित्रदेखि घर बाहिर हुने हिंसाहरू, यो सबै खालका हिंसाको विरुद्धमा हामी सबै सचेत नागरिकहरू एकजुट भएर चाहिँ लाग्यो भने पक्कै पनि मानिसको चाहिँ मौलिक हक अधिकारहरू, मानिसको चाहिँ नागरिक हक अधिकारहरू प्राप्ति हुनेछ। यसमा चाहिँ म सम्पूर्ण राजनीतिक कर्मीहरू, सञ्चारकर्मी साथीहरू, शिक्षक, बुद्धिजीवी, पेसाकर्मी, कानुन व्यवसायी साथीहरू, आमा दिदी बहिनी सबैलाई चाहिँ एकजुट भएर चाहिँ मौलिक हक अधिकार प्राप्तिको लागि आफ्नो आवाज बुलन्द गर्नको लागि हार्दिक अपिल पनि गर्छु। नमस्कार।